मैले तपाईहरुको लागि स्पेसल गाना सुनाइदिँदैछु। सोलोमनलाई अनुमति दिएर उसले बजाइरहेछ। यो तपाईहरुको लागि स्पेसल 2023 अब खतम हुँदैछ हैन, 2023 जाँदा जाँदै पनि स्पेसल सङ तपाईहरुको लागि र अनि 2024 को लागि हामीले प्रतीक्षा गरिरहेछौँ। 2024 आगमन हुँदैछ। आमेन। 2024 के हुँदैछ? आगमन हुँदैछ। 2023 ले छोडेर जाँदैछ। अनि यो बीचमा हामी बस्नु परेको छ, 24लाई स्वागत गर्नु परेको छ। अनि आज तपाईको हृदय कस्तो छ? के येशू प्रभुको लागि तपाईको हृदय तयार छ? के प्रभुको निम्ति तपाई जिउनु तयार हुनुहुन्छ? अब 24लाई 23लाई जिसक्नुभयो, के अब 24मा तपाईले प्रभुको लागि काम गर्नुहुन्छ? के प्रभुको लागि तपाईले सुसमाचार गर्नुहुन्छ? के तपाईले प्रभुको निम्ति मुठी खोल्नुहुन्छ? के प्रभुको लागि विश्वासयोग्य भएर तपाई जिउनुहुन्छ? के प्रभुको निम्ति तपाई संसारको लोभ लालचहरू छोडेर सत्यतामा तपाई जिउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आज तपाईको दिन हो, आज तपाईको दिन हो। कोही कोहीलाई परमेश्वरले 2024 आउनुभन्दा नै अगाडि हृदयभित्र धेरै आशिष दिइरहेको मैले महसुस गरिरहेको छु। यो घडी यहाँ कतिजना व्यक्ति हुनुहुन्छ, प्रभु म कति उठ्न खोजेँ तर म उठ्न सकिनँ, उठ्न खोज्छु फेरि लड्छु, फेरि उठ्न खोज्छु म लड्छु, र मेरो बल र प्रयास एकदमै कमजोर, काम नलाग्ने भएर गएछ भनेर कतिचोटि तपाईँले यो सोच्नु भएको छ। तर अबको दिन तपाईँले त्यो सोच्नु पर्ने छैन। अब तपाईँले विश्वासलाई उठाउनु पर्नेछ।
हालेलुया।
तपाईँको विश्वासलाई तपाईँले अब खडा गर्नुपर्छ। तपाईँ बलियो हुनुपर्छ। तपाईँलाई कसैले पनि तपाईँलाई बलियो बनाउन आउँदैन, तर प्रभु येशूले र उहाँको वचन र पवित्र आत्माले मात्र तपाईँलाई स्थिर र बलियो बनाउन सक्दछ। यदि तपाईँ र म विश्वासमा अलिकति लडखडायौँ भने, कमजोर बनायौँ भने शत्रु चाहिँ तपाईँमाथि हाबी भएर जाँदछ। अनि म तपाईँको विश्वासलाई बचाएर राख्नुहोस्। विश्वास चाहिँ महत्त्वपूर्ण कुरो छ क्रिश्चियन लाइफमा। क्रिश्चियन लाइफमा विश्वास चाहिँ महत्त्वपूर्ण छ। यदि यो विश्वासलाई तपाईँले खुम्चाउनु भयो भने मलाई थाहा छैन तपाईँ कहाँ पुग्नुहुन्छ र कहाँसम्म तपाईँलाई दियाबलस र उसको सेनाले फुटबल खेल्छ, मलाई थाहा छैन त्यो। तर विश्वास चाहिँ कमजोर र सानो बनाउनुको लागि येशूले तपाईँलाई दिएको छैन। विश्वासले चाहिँ उत्तम लडाइँ गर्छ। आमेन। विश्वास के को लागि हो? लडाइँ गर्नुको लागि हो, उत्तम कुराको लागि हो, उत्तम कुराको लागि। हिजो हामी शङ्का गर्थ्यौँ भने, उपशङ्काहरू गर्थ्यौँ भने अब प्रभुलाई शङ्का नगरौँ। आमेन। नगरौँ। अनि शङ्का भनेको चाहिँ एकअर्कालाई शङ्का गर्नु भनेको नै प्रभुलाई शङ्का गर्नु हो। नगरौँ, तर प्रभुको काम गरौँ विश्वासले। विश्वासको सानै कदम पनि उठाउनुहोस्, त्यो ठुलो भएर जानेछ। आमेन। विश्वासको कदम चाहिँ सानैबाट सुरु गर्नुपर्छ अनि त्यो चाहिँ प्रभुले बढाएर ठुलो बनाउनु हुनेछ। अनि तपाईँभित्र भएको विश्वास चाहिँ आज रिस्टोर हुनुपर्नेछ, आज रिचार्ज हुनुपर्नेछ तपाईँको विश्वास। किन हामीमा शङ्का आउँछ? सानो सानो कुरामा हामी किन लडाइँ झगडा गर्छौँ भन्दाखेरि तपाईँको विश्वास चाहिँ सेलाउँदै गएको अवस्था हो। त्यो चाहिँ विश्वास सेलाउँदै गएको अवस्था हो। एकअर्कालाई विश्वास नगर्ने गरिरहेको हुन्छ दिमागले, तर भित्रबाट शङ्का उत्पन्न भइरहेको हुन्छ। अनि तपाईँमा राखिदिएको जुन येशूले विश्वास दिनुभएको छ नि, त्यो विश्वास चाहिँ कमजोर हुँदै गएको छ। अनि तपाईँलाई कता कता म एक्लै पो छु कि भन्ने एउटा भित्रबाट तपाईँलाई त्यो एउटा महसुस गराउँछ। त्यो तपाईँ आफैले पनि गर्नुहुन्छ र दियाबलसले चाहिँ सल्काइदिन्छ। के हुन्छ त्यो हामीले आफै महसुस गर्छौँ, किनभने शरीर हामीसँग छ, आत्मा हामीसँग छ, हृदय हामीसँग छ, प्राण हामीसँग छ, दियावलसँग छैन यो कुरा। आमेन। त्यो कारणले हामी सोच्ने गर्छौँ, तर त्यही सोचमा चाहिँ दियावलसले घिउ थपेर आगो बालिदिने काम गर्छ। अनि यसबाट मुक्त हुनुपर्छ हामी। येशूवा न्यू लाइफ, हालेलुया। परमेश्वरको छोराछोरीहरू यहाँ जतिजना उपस्थिति हुनुभएको छ, यसबाट चाहिँ अब मुक्त हुनुपर्छ। हाम्रो विश्वासलाई बढाउनुपर्छ, हाम्रो विश्वासको ढाललाई उठाउनुपर्छ। एफिसी 6 अध्यायको हेर्नुहोस् त,
एफिसी 6:10 यसरी लेखेको छ, परमेश्वरका हात हतियार भनेर। जब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्य बलवान हौ दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरलाई सारा हात हतियार धारण गर, किनकि परमेश्वरको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक।
पाउनु भएन? विश्वासको कुरा गरेछ त्यहाँ। विश्वासको ढाल उठाउ भनेछ नि, त्यो मात्रै पढिदिनुहोस् न, धेरै पढ्दाखेरि फेरि यहाँ प्रकाशमा लानु गाह्रो हुन्छ।
साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ।
आमेन। प्रभुले तपाईँहरू दुवैजनालाई आशिष दिउन्। अब विश्वासको ढाल उठाऊ भनेछ, अनि यसले चाहिँ के गर्छ अरे? के गर्छ अरे? शत्रुको, दियाबलसको सबै अग्निबाणहरू, युक्ति र जुक्ति मात्र होइन, उसको अग्निबाण तपाईँलाई भित्र हृदयमा हान्छ नि, शैतानको बाणले है, भित्र हान्छ तपाईँको हृदयमा, शङ्का उत्पन्न, शङ्काको बाण हानिदिन्छ तपाईँलाई। अनि त्यसको निम्ति के गर्नु पर्यो तपाईँले? अब विश्वासको ढाल उठाउनु पर्यो। म चाहिँ एउटा विश्वासी हो, मैले चाहिँ विश्वासको गुणस्तर मैले प्रोडक्ट गरिरहनुपर्छ, मैले त्यो फल दिइरहनुपर्छ, विश्वासको फल दिइरहनुपर्छ। हरेकलाई मैले शङ्का गर्नु हुँदैन भनेर चाहिँ बुझ्नु आवश्यक छ। हिजो बुझेनौँ तर आज बुझ्दैछौँ हामी। पवित्र आत्माले प्रकट गर्नुहुन्छ सबैको, मेरो तपाईँहरूको सबैको कुराको प्रकट गर्नुहुन्छ। त्यस कारणले नै पवित्र आत्माले बोल्नुहुन्छ। हिजो हामीले बुझेनौँ तर आज बुझ्दैछौँ। अनि विश्वासको ढाल भनेको चाहिँ तपाईँले पहिला पुरानो लडाइँमा चाहिँ, अहिले चाहिँ अब बुलेट प्रुफ लाउँछ, त्यो बेला चाहिँ हातमा बोक्ने ठुलो नाङ्लो जत्रो ढालहरू हुन्थ्यो। अनि कुनै पनि दुश्मनले तीर हान्दाखेरि के गर्थ्यो? त्यो ढालमा चाहिँ यसरी उनीहरू लुक्थ्यो, अनि त्यो ढालले के गर्थ्यो? बचाउँथ्यो, प्राण बचाउँथ्यो। त्यस्तै अहिले पनि हाम्रो आत्मिक लडाइँ छ, शरीर र रगतको होइन, अघि भन्दै थियो परमेश्वरको वचनले, तर शैतानको युक्ति र जुक्ति। शैतानले कसलाई चलाउँछ? संसारको मान्छेलाई होइन, भवनभित्रै भएको मानिसहरूलाई, यी भवनभित्रै भएको विश्वासीहरूलाई। कसलाई भन्दाखेरि अलिक कमजोर विश्वासीहरूलाई चाहिँ शैतानले चलाउँछ। मैले तपाईँलाई भन्नु खोजेको होइन, तर कमजोर विश्वासीहरूलाई चाहिँ चलाउँछ, किनभने उसलाई सजिलो हुन्छ, धेरै कुरा बुझिसकेको हुँदैन नि त, त्यो कारणले चलाउँछ। अनि आजदेखि म तपाईँलाई यो भन्दछु कि तपाईँ भनेको चाहिँ नि, तपाईँ भनेको चाहिँ 100मा 1% मात्रै विश्वासी होइन के, तपाईँ चाहिँ 100% विश्वासी हो। म ग्यारेन्टी दिन चाहन्छु, तपाईँ 100% हो। प्रभुले शङ्का गरेको छैन तपाईँलाई। अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँले 100% विश्वासको प्रोडक्ट चाहिँ गर्नुपर्छ। एक अर्काप्रति प्रोडक्ट भनेको एक अर्कालाई विश्वास गरिरहनुपर्छ। कहिलेकाहीँ नि घर परिवारमै सुरु हुन्छ, श्रीमान श्रीमतीमा एक आपसमा होइन, खाना खाइदिएन भने श्रीमतीले शङ्का गर्नु थाल्छ होइन, बाहिर कोहीसँग पो खाएर आयो कि भनेर, नराम्रो होइन साथीहरूसँग, अनि बाहिर खाएपछि यहाँ मसँग के खान्छ भने अब सुरु भइगयो। त्यहाँदेखि श्रीमतीले कति मिठो गरेर पकाइदिएको हुन्छ नि त, हो कि होइन भन्नुहोस् त? बिमारी हुँदा त केएफसी ल्याएर त खुवाइदिँदैन नि त कसैले। खुवाइदिन्छ भन्नुहोस् त? केएफसीले तातो पानी ल्याइदिन्छ, दबाई ल्याइदिन्छ? ल्याइदिँदैन। तर कसले ल्याउँछ भन्दाखेरि आफ्नै श्रीमतीले ल्याइदिन्छ। आमेन। त्यसकारण त हामीले विवाह गरेको त। हामी एकजना लड्यौँ भने अर्कोले चाहिँ स्याहार नै उठाउने। हालेलुया। अब श्रीमती पनि बिमार भयो भने कसले बाहिर मान्छेहरू आएर स्याहार्छ भन्नुहोस् त? स्याहार्दैन नि त। कसले स्याहार्छ भन्नुहोस् त दिदीबहिनीहरू? श्रीमानले। अनि यस्तै आज मण्डली पनि एफिसी 5 अध्यायमा क्रिस्ट र मण्डलीको सन्दर्भमा नि श्रीमान श्रीमतीको उदाहरण दिएर पावल प्रेरितले एफिसका मण्डलीलाई भनेछ। त्यसरी नै तपाईँहरूलाई पनि क्रिस्ट येशूले स्याहार्न चाहन्छ। आमेन। अनि त्यस कारणले तिमीहरूले एक अर्काप्रति चाहिँ शङ्का नगर, तर ममा विश्वास गर भनेको कारण त्यही हो प्रभुले। अनि जुन वचन परमेश्वरले हामीलाई यूहन्ना 3:16बाट हामीलाई सुनाउनु भयो, त्यो सुनेको कारणले गर्दाखेरि हाम्रो हृदयमा के आयो? विश्वास आयो। हामी आफैले विश्वास ल्याएको होइन, परमेश्वरको वचन सुनेर चाहिँ हामीले विश्वास गरेको हो नि त। वचन छिरिसकेपछि, हृदयमा छिरिसकेपछि त्यो वचनले हृदयमा विश्वास उत्पन्न गर्यो। क्रिस्ट येशूले चाहिँ के गर्यो? हाम्रो हृदयमा विश्वास उत्पन्न गर्यो। आज जो तपाईँहरूमा भर्खर प्रभुमा विश्वास गरेर हामी हिँडिरहेछौँ, तपाईँहरूको हृदयमा पनि वचन आयो। त्यो वचनले चाहिँ तपाईँलाई विश्वास उत्पन्न गर्यो। त्यस कारणले तपाईँले येशूलाई विश्वास गर्नुभयो आफ्नो मुक्तिदाता भनेर, अनि तपाईँ विश्वासी 100% हुनुभएको छ। आमेन। कहिलेकाहीँ मनमा आउन सक्छ तपाईँको मनमा, ओ म त 100% भएको छुइनँ नि त, अलिकति मात्रै भएको छु, के बप्तिस्मा लिएको छुइनँ, मैले त अलिअलि पाप गर्दा पनि हुन्छ भन्ने मन आउँछ हाम्रो हृदयमा। नो, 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 नो। प्रभु र परमेश्वरले अनि स्वर्गदूतले र उहाँको प्रेरितहरूले तपाईँ र मलाई पाप गर्न प्रोत्साहन गर्नुहुन्न, कदापि गर्नुहुन्न यो चाहिँ। तर हाम्रो मनले दियाबलसको युक्ति र जुक्तिले हामीलाई त्यस्तो सोच्न बाध्य बनाउँछ। अब त्यस्तो हुँदैछ भने तपाईँ र मैले चाहिँ के भन्नु पर्यो? ए दुष्ट, त मबाट दूर भइजा, यति दूर भइजा, तेरो यहाँ छाया पनि देखा नपरोस्। याकुब 4:7 हेर्नुहोस् त, छिट्टो छिट्टो, याकुब 4:7।
यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ।
आमेन। अब यहाँ आफैलाई चाहिँ के गरेर पहिला के भनेछ परमेश्वरले? अधीनमा राख, दियाबलसको विरोध गर भनेको छैन, सेकेन्डमा मात्रै भनेको छ। अनि आफैलाई परमेश्वरको अधीनमा राख्नु भनेको विश्वासमा स्थिर भइरहनु। आमेन। अनि मात्र तपाईँले दियाबलसको विरोध गर्न सक्नुहुन्छ र त्यो चाहिँ तपाईँदेखि दूर भाग्नेछ। अनि परमेश्वरले पाप गर्न प्रोत्साहन गर्नुहुन्न। दियाबलस किन तपाईँको नजिक आउँछ भन्दाखेरि पाप, हैन, पाप बोकेर आउँछ, उसले पाप गर्नु लाउँछ। ऊ आफैले त गर्न सक्दैन, होइन, मानिसलाई पापमा गिराउन चाहन्छ। जो आदमलाई गराएको थियो त्यही काम गर्न छोडेको छैन दियाबलसले स्टिल। अनि तपाईँ शरीरमा मात्र हुन्न, तपाईँ आत्माको दुनियाँमा पनि हुनुहुन्छ। हामी चाहिँ आत्माहरू हौँ। हामीहरू चाहिँ आत्मा हौँ। यो रूप देख्नुहुन्छ नि, यो त केही पनि होइन, आत्मा चाहिँ महत्त्वपूर्ण हो। तपाईँ 14-15 वर्षको फोटो हेर्नुहोस् र 25 र 30 वर्षको फोटो हेर्नु न, कति अन्तर हुन्छ। 25 वर्षको फोटो र अहिले 50 वर्षको होइन फोटोहरू कति फरक हुन्छ। शरीर त्यस्तो उडेर जान्छ, तर आत्मा उड्दैन, आत्मा उड्दैन। आत्मा त्यही हो, जस्तो आत्माको रूप छ ऊ एकदमै यङ छ। आमेन। आत्मा बुढो हुँदैन, आत्मा चाहिँ जवान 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 भएर जान्छ। आमेन। जति बालक होइन बच्चा जवान जवान हुँदै आउँछ, उति ह्यान्डसम हुँदै आउँछ, उति नानीहरू पनि के हुन्छ, ब्युटी हुँदै आउँछ। अनि हाम्रो आत्मा पनि ब्युटिनेसमा जानु जरुरी छ। हाम्रो आत्मा पनि सुन्दरतामा जान आवश्यक छ। तर यसको लागि चाहिँ विश्वासको आवश्यकता छ। जुन विश्वास तपाईँलाई दिएको छ त्यो गुमाउनुको लागि दिएको होइन, तर तपाईँको आत्मालाई र तपाईँको हृदयलाई सिँगार्न दिएको हो। आमेन। तपाईँ चाहिँ बनिनुपर्छ, तपाईँ चाहिँ विश्वासयोग्य ठहरिनुपर्छ परमेश्वरको नजरमा। मेरो नजरमा होइन, पास्टरको नजरमा ठहरिएर केही पनि हुँदैन, तर परमेश्वर, ख्रीष्ट येशू र स्वर्गीय दूतको अघि चाहिँ हामी विश्वासयोग्य ठहरिनुपर्छ। र अनि हाम्रो विश्वासको जाँच हुन्छ कि यो कति विश्वासिलो भएको छ, होइन, कति विश्वासिलो भएको छ भनेर प्रभुले छाम्नुहुन्छ हामीलाई। त्यही भएर त हामीलाई सतावट आउँछ त। जो ख्रीष्ट येशूमा भक्तिसँग जिउन चाहन्छ नि, उसलाई चाहिँ सतावट पर्छ भनेर पावल प्रेरितले तिमोथीलाई लेखेको छ। अनि सतावट आउँदा दुःख नमान्नुहोस्, साँच्चै भनेको मैले, सतावट आउँदा दुःख मान्नु हुँदैन। मेरो जीवनमा धेरै सतावटहरू आए। सुरु सुरुमा मलाई दुःख लाग्थ्यो, अहिले चाहिँ सतावट आउँदाखेरि एकछिन दुःख लाग्छ, त्यहाँदेखि हे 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 गरेर हाँसिदिन्छु, अरू उपाय छैन। हे गऱ्यो, भित्र कोठामा गएर त्यो मान्छेलाई देख्ने गरी होइन नि, आफ्नो श्रीमतीलाई पनि म देखाउँदिनँ, भित्र जान्छु अनि मुसुक्क हाँस्छु, प्रभुलाई देखिहाल्छु होइन, हे गरेर चाहिँ दियाबलस दूर हुन्छ। आमेन। हाँस्ने बित्तिकै उसले त कति दुःख दिनु खोज्छ नि हामीलाई, तर मुसुक्क प्रभुसँग हाँसेपछि दियाबलस आउट, दूर हुन्छ। किन भन्दाखेरि हामीमा प्रभुको हाँसो आएको छ, आनन्द आएको छ। आमेन। दियाबलसले चाहिँ दुःख दिनु, निराशा ल्याउनु खोज्छ नि त, उसको हतियार हो। अनि तपाईँले के हतियार चलाउनु पर्यो? मुस्कुराहट, आनन्दको। आमेन। दियाबलसलाई यस्तो तरवार राख्छ, आनन्दको तरवारले छट्ने पर्छ, उता कुलेलाम ठोक्छ तपाईँदेखि। ल साँच्चै त्यो गर्नु न, भएन भने मलाई भन्नुहोस् ल, मैले त धेरै अनुभव लिइसकेको छु। आनन्दको मुस्कुराहट तपाईँले निकालिदिनुहोस्, त्यो दुःख तपाईँदेखि भागिहाल्छ। आमेन। त्यो दुःख ल्याउने त दियाबलस हो क्या, तपाईँ होइन क्या। दियाबलसले तपाईँलाई आफ्नो युक्ति र जुक्तिमा फसाउनु खोजेको हो नि त। अब त्यसबाट निस्किनको लागि विश्वासको साथमा मुस्कुराहटको आनन्द तपाईँले आफ्नो जीवनमा ल्याउनु पर्छ। आमेन। त्यही भएर त बिहानीको भन्दै थियो नि अघि, खोइ त एकचोटि सुनौ न फेरि अलिकति, सबै हाँस्नुहोस् है, मुस्कुराहट को गाउनुहोस् न। सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा, बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। कीर्तनले भरियो हृदय, सचियो जीवन अँध्यारोलाई, मेरो अनन्तको महिमा छायो मेरो जीवनमा। ओके, स्टप स्टप गरिदिनुहोस्, सानो गर्दा हुन्छ। यहाँ के भन्दैछ भन्दाखेरि बिहानीको के अरे किरण जस्तै होइन, के भयो? ख्रीष्टको अनुग्रह फर्केर आएको छ। अनि विलाप 3:20 भने जस्तै हरेक बिहान चाहिँ उहाँको कृपा के हुन्छ? नयाँ गरी आउँदछ। अनि 1000 दिन पनि उहाँको लागि एक वर्ष एक दिन जस्तो होइन, एक दिन पनि 1000 जस्तो हुन्छ। अनि यो 2024 आउँदैछ, अनि तपाईँको जीवनमा अनुग्रह नयाँ गरेर उदार आएको होस् भन्नु म आशिष बोल्न चाहन्छु तपाईँहरू प्रत्येकको जीवनमा।
त्यसो हुँदाखेरि तपाईँको जीवनमा अनुग्रह आयो भने अझै यो मण्डली चाहिँ भरिएर जान्छ, फल फलाउँछ मण्डलीले। मण्डलीहरू फल्नु चाहिँ आवश्यक छ, हरियाली हुनु मात्र होइन, तर अब फल लाग्नु पनि आवश्यक छ। प्रभुले पर्खिरहेको छ तपाईँको जीवनबाट फल हेरिरहनुपर्छ। मैले खोजेको होइन, तर मैले चाहिँ भन्नुपर्छ तपाईँहरूलाई, तपाईँको जीवनबाट चाहिँ फल लाग्नुपर्छ। तपाईँको विश्वासले अर्को विश्वासलाई ल्याउनुपर्छ। आमेन। अनि तपाईँको जीवनमा फल लाग्यो भनेर मैले पनि बुझ्छु, प्रभुले त पहिल्यै बुझ्नुहुन्छ होइन? तब तपाईँले एकजनालाई डोरा ल्याउनुहुन्छ नि, हो फलानाको जीवनमा फल लाग्यो है, यो चाहिँ हुनु आवश्यक छ। त्यही भएर मैले तपाईँलाई भनेको छु, एक वर्षमा एकजनालाई जित्नुहोस्, त्यो विश्वास तपाईँले जीवित राख्नुहोस्। म सक्दिनँ नभन्नुहोस्, प्रभु म तयार छु, मलाई एउटा दिनुहोस्। 2023 गइसक्यो, अब म भन्छु जो तपाईँ भर्खर आएछ उहाँहरूलाई चाहिँ सिकाउनै पर्छ मैले, र अगुवाहरूले सिकाउनै पर्छ। तर जो अगाडि नै आइसक्नु भएको छ, 4 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष पुगिसकेकाहरूले चाहिँ प्रभुमा जित्नुहोस्, एउटा व्यक्तिलाई जित्नुहोस्। को त प्रभुले राखिदिएको छ तपाईँको जीवनमा, त्यो चाहिँ फल हो भनेर बुझ्नुहोस् तपाईँको जीवनमा। हामी हाँसी खुसी आनन्द मनाउनु मात्रै होइन, तर हाम्रो जीवनबाट चाहिँ फल चाहन्छ प्रभुले, फल माग्नुहुन्छ। अनि म भन्छु तपाईँ फलन्त हुनुहोस्, आमेन, फलन्त हुनुहोस्। किनभने धार्मिकताले चाहिँ धार्मिकताको फल उत्पन्न गर्छ, फलाउँछ। अधर्मले के गर्छ त्यो मलाई थाहा छैन, तर धार्मिक मानिसले चाहिँ धार्मिक फल चाहिँ फलाउँछ। त्यो चाहिँ हुन आवश्यक छ। त्यसै कारणले यहाँ पावलले तिमोथीलाई लेख्दछ। अब पहिलो तिमोथी 1:18-20 हेर्दैछु। मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिँदैछु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमबानी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाइँ लड्न सक। आमेन। अब यहाँ पावल तिमोथीले चाहिँ आफ्नो चेला आत्मिक छोरालाई चाहिँ के भन्दछ भन्दाखेरि, तिमोथीलाई अगमबानीद्वारा प्रेरणा पाएर बोलिएको वचन अनि त्यो विश्वास र असल विवेकलाई चाहिँ कायम राख। अगमबानी बोलेर पाएको एउटा विश्वास थियो अनि विवेक थियो, अनि त्यो विवेकलाई चाहिँ तिमीले कायम राख र असल लडाइँ लड। अनि हामीले जबसम्म विश्वासलाई मजबुत बनाउन सक्दैनौँ नि, तबसम्म हामी आत्मिक लडाइँ लड्न सक्दैनौँ, हामी कमजोर हुन्छौँ। त्यस कारणले गर्दाखेरि पास्टर अगुवाहरू तपाईँको जीवनमा आएर प्रार्थना गरेको गरेकै गरेको गरेकै गर्नुहुन्छ, ताकि अझै तपाईँ बलियो हुनुहोस्। किनभने भर्खरै आउनेहरूको विश्वास बलियो हुँदैन, विश्वास त हुन्छ तर बलियो बनाउने काम चाहिँ परमेश्वर, ख्रीष्ट येशू र पवित्र आत्मा, त्यहाँदेखि अगुवाहरू मार्फत उहाँले काम गर्नुहुन्छ। अनि तपाईँ चाहिँ विश्वासमा बलियो हुँदै जानुपर्छ। किन विवेक पनि सही हुनु पर्यो, हैन? विवेक पनि एकदम निशाना सही साध्ने विवेक पनि हुनु पर्यो, अनि विश्वास हुनु पर्यो। अनि यो विश्वासलाई चाहिँ तपाईँ र मैले जीवनभरि कायम राख्नुपर्छ। आमेन। विश्वासभरि। अनि यसको निम्ति चाहिँ अब तपाईँ र म चाहिँ रिचार्ज हुनुपर्छ। हिजो थिएनौँ, तर आजदेखि आज तपाईँले वचन सुन्दा सुन्दै अघि तपाईँलाई पवित्र आत्माले रिचार्ज गर्नुभएको छ।
हालेलुया।
अब तपाईँको विश्वासमा तपाईँ उठ्न खडा हुनु आवश्यक छ। विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। अब हेर्नुहोस्, विवेकलाई पनि, विवेक यो हो, गलत सही, यसले छिटो निर्णय गर्छ नि त विवेकले, होइन? अनि यहाँ गलत भनिदिएको छ, अहिले उसले अटेरी गर्यो। अब यहाँ विवेकले सही भनिदिएको छ, त्यो काम उसले गरेन भने उसले चाहिँ अब के गरेछ, आफ्नो विश्वास जुन छ नि, प्रभुले दिएको विश्वास, उसले चाहिँ गुमाउँदैछ, अब ऊ चाहिँ डुब्दै जाँदैछ। अनि यो चाहिँ तपाईँ र मैले बुझ्नु आवश्यक छ। अनि ती मध्येमा को को व्यक्ति थिए भनेर पावल प्रेरितले तिमोथीलाई पूर्ण जानकारी दिन्छ। त्यो व्यक्ति चाहिँ हुमेनियस र अलेक्जेन्डर हुन्, जुनहरूलाई निन्दा नगर्नु भन्ने कुरा सिकुन् भनेर मैले शैतानको हातमा सुम्पेको छु। हेर्नुहोस्, अब प्रेरित पावलले चाहिँ के गर्यो, उनीहरूलाई यो हुमेनियस र अलेक्जेन्डरलाई धेरै सम्झायो, विश्वासमा स्थिर हौ, विवेकलाई स्वच्छ राख। विवेक चाहिँ मैला भयो भने त हुँदैन नि त। यता ठिक छ होइन, प्रभु प्रभु छ, यता विवेकमा चाहिँ स्वच्छ छैन, जे जे विवेकले भन्छ त्यही गरिरहेको छ। अनि त्यो हुन्छ, त्यो विवेकमा विश्वासले काम गर्छ? गर्दैन नि, कहाँ गर्छ? हो, तपाईँ यता पवित्रै छ, तर विवेकले जे जे भनेछ तपाईँले त्यही गरेछ। अनि होलिनेस अनि होली काम चाहिँ होइन, पवित्र काम चाहिँ तपाईँले कहाँ गर्न सक्नुहुन्छ त? तपाईँ र मैले त्यो काम गर्न सक्दैनौँ, किनभने विवेकले अशुद्ध काम गरेको छ। अनि शुद्ध काम चाहिँ अशुद्ध व्यक्तिले गर्न सक्दैन, ग्यारेन्टी हो, ग्यारेन्टी सक्दैन। अनि शुद्ध काम शुद्ध मान्छे नै चाहिन्छ। अनि हामीलाई शुद्ध बनाउनुको लागि त येशू तेस्रो स्वर्गदेखि ओर्ली आउनु भएको हो नि त, कोही पनि शुद्ध नभएको कारणले गर्दाखेरि। अनि शुद्ध काम चाहिँ शुद्ध मानिसले मात्रै गर्न सक्छ। त्यस कारणले गर्दाखेरि विवेकलाई स्वच्छ राख, शुद्ध राख विवेकलाई भनेको कारण त्यो हो। किनभने पावल प्रेरितलाई थाहा थियो तिमोथी कस्तो व्यक्ति हो, तिमोथी को हो, तिमोथी को हो भनेर पावल प्रेरितलाई थाहा थियो। अब म तिमोथी चिनाइदिन्छु ल को हो। हालेलुया।
हालेलुया।
मलाई तिमोथी साह्रै मनपर्छ, एकदमै पावल प्रेरितको नकल गर्ने होइन, एकदमै छिट्टो लिने, पावल प्रेरितबाट छिट्टो लिने र त्यही अनुसार काम चाहिँ कायम राख्ने व्यक्ति। यहाँ पावल प्रेरितले भन्दछ तिमोथीलाई, जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनाहरूमा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, जसको सेवा पिता पुर्खाहरूले गरे झैँ म शुद्ध विवेकले गर्दछु। वाह, हेर्नुहोस् त, पावल प्रेरितले आफूलाई कति शुद्ध बनाएर राखेको रहेछ। अनि त्यस कारणले गर्दा आफू शुद्ध रहनुको लागि वाद विवादबाट चाहिँ हामी टाढै रहनुपर्छ। आमेन।
आमेन।
जब तपाईँको जीवनमा वाद विवाद आउँछ नि, अनि तपाईँ टाढो रहनुहोस् त्यो कुराहरूबाट, तपाईँले बचाएर राख्नुहोस् यो विवेकलाई, किनभने वाद विवादले तपाईँको विवेकलाई अशुद्ध पार्छ। अनि जुन कुराले तपाईँलाई धेरै वाद विवादमा खिसाउँदै लान्छ होइन, तपाईँलाई घिसाउँदै लान्छ, खिच्दै लान्छ, त्योबाट चाहिँ तपाईँ भाग्नुपर्छ। आमेन। नगर्ने वाद विवाद। म वाद विवादको लागि परमेश्वरले मलाई ल्याएको होइन, तर मलाई चाहिँ शुद्ध काम गर्नको लागि ल्याएको हो। आमेन। हाम्रो होमा हो, होइनमा होइन हुनुपर्छ। अनि वाद विवाद गर्दा चाहिँ हो नि, यता गर होइन नि, यता गर हो नि, खै को नि हो, के हो, यस्तो सुरु हुन्छ क्या वाद विवादले। अब उता गयो उताको ठिकै जस्तो लाग्छ, यता आयो यताको ठिकै जस्तो लाग्छ, अनि आफूको बिचमा चपेटामा परिन्छ। के अरे साँडे गोरुको लडाइँ अनि के अरे बाछाको मिचाइ भने जस्तो क्या, त्यस्तो परिन्छ वाद विवादमा चाहिँ जहिले पनि। अनि वाद विवादमा नजाने हामी। प्रियजनहरू, परमेश्वरले तपाईँ र मलाई वाद विवाद गर्नको लागि होइन, शान्ति स्थापित गर्नको लागि बोलाएको हो। आमेन।
हालेलुया।
शान्ति स्थापित गर्नको लागि बोलाएको हो। वाद विवाद गऱ्यो भने त अशान्ति फैलिन्छ, तर वाद विवादको लागि होइन, हामीलाई शान्तिको लागि बोलायो। शान्ति कायम गर्नु पर्यो। होला वाद विवाद गर्दा तपाईँ हिरो होला होइन, तपाईँहरू हिरो नि होला, एकछिन मान्छेले मान्छ होला, तर त्यसले इनाम ल्याउँदैन, ग्यारेन्टी म भन्छु, त्यसले इनाम ल्याउँदैन। तर शान्तिले, प्रेमले चाहिँ इनाम ल्याउँछ। आमेन।
आमेन।
त्यो हुनु चाहिँ आवश्यक छ। अनि विश्वास गर्नेले चाहिँ के गर्छ? शान्ति कायम गर्छ, प्रेमलाई कायम गर्छ। हालेलुया।
हालेलुया।
तपाईँ र म चाहिँ त्यो है, तपाईँ र म चाहिँ त्यो हो। अनि त्यसमा हामी चाहिँ स्थिर बन्नुपर्छ। यहाँ नि भन्दछ पावल प्रेरितले फेरि, तिम्रो आँसु सम्झिँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सकौँ। वाउ, आमेन।
आमेन।
यस्तो चेलाहरू निर्माण होस् न, हामीलाई भेटिराख्नु जस्तो होस्, यी भाइ बहिनीहरू सबैलाई होइन त्यस्तो होस्, आहा कति मिठो, वाह कति टेस्टी, कति आत्मिक होइन, कति प्रेमिलो, कति दयालु, कति धेरै शान्ति यिनीहरूसँग अनि भेट्ने त्यो चाहना, त्यो आनन्द लिने आफूभन्दा सिनियर अगुवाहरूलाई त्यो फ्लेभर गइरहेको होस्। आमेन। तपाईँ चाहिँ त्यस्तो बन्नुपर्छ क्या। त्यस्तो चाहिँ क्रिस्ट येशूलाई मनपर्छ, अगुवालाई भन्दा पनि क्रिस्ट येशूलाई एकदमै मनपर्छ है। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ। हेर्नुहोस् कस्तो विश्वास अरे, निष्कपट, कुनै पनि यति पनि शङ्का नभएको विश्वासको कुरा गरेछ, यति पनि अँध्यारो नभएको विश्वासको कुरा गवाही यहाँ तिमोथीको गवाही कसले दिँदैछ? पावलले, प्रेरित पावल, प्रभुले चलाएको व्यक्ति, अन्य जातिहरूको प्रेरित शिक्षक, प्रचारक, जो सबैभन्दा बढी अनुग्रह पाएको प्रेरित। अनि त्यस्तो व्यक्तिले चाहिँ यहाँ भन्दैछ तिमोथीको बारेमा, तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ। मलाई पनि त्यस्तै होस् होइन, तपाईँहरूको विश्वासमा कुनै दाग नलागोस्, कुनै के भन्छ धन्द्रो नपरोस् विश्वासमा होइन, कुनै विश्वासमा माइनस पोइन्ट नहोस्, तर त्यो विश्वास जसलाई मैले पनि निरन्तर सम्झना गरिराख्नु सकौँ, जसरी तिमोथीलाई यहाँ पावलले भन्छ। अनि मैले पनि आज तपाईँहरूलाई भन्नु आवश्यक छ, ताकि तपाईँको विश्वासको गवाही दिन सकौँ कि ठुलो छाती फुलाएर। आमेन। तपाईँहरू चाहिँ त्यसरी विश्वासमा अगाडि बढ्नुहोस् भनेर म चाहन्छु। र अनि यहाँ भन्दछ त्यो विश्वास, अब हेर्नुहोस् है, त्यो विश्वास जो पहिले तिम्री बोझै लोइसमा थियो, कसमा थियो अरे त्यो? तिमोथीमा आउनुभन्दा पहिला कसकोमा थियो त्यो विश्वास? बोझैमा थियो। हेर्नुहोस्, अभिषेक, विश्वासको नि अभिषेक हुन्छ। अनि तर भन्छ फेरि, र तिम्री आमा युनिसमा, अब कसकोमा? बोजूबाट आमाकोमा सरी आयो है। अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। आमेन। अब आमाबाट चाहिँ कहाँ सर्दैछ? छोरामा सरिरहेको छ त्यो विश्वास। अनि त्यो विश्वास चाहिँ अगापे विश्वास हो। आमेन। प्रभुले दिएको विश्वास। अनि एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन, अनि अर्को जेनेरेसनदेखि अर्को जेनेरेसनमा त्यो विश्वास चाहिँ सर्नुपर्छ। अनि त्यस कारणले गर्दाखेरि तपाईँको विश्वासमा खोट नलागोस् भन्नु म चाहन्छु। आमेन। अब विश्वास घटेर गएको छ भने पनि आजदेखि बढोस् येशूको नाउँमा, बढोस् येशूको नाउँमा, बढोस् येशूको नाउँमा, ठुलो भएर जाओस् त्यो विश्वास। रिचार्ज हुनुहोस् आज। रिचार्ज भनेको थाहा छ? जब मोबाइलमा ब्याट्री सकिन्छ नि, मोबाइल चल्छ भन्नुहोस् त? तर मोबाइल त मोबाइलै हो नि, होइन? ब्याट्री सक्दैमा त्यो मोबाइल तपाईँले अरूलाई दिइहाल्नुहुन्छ भन्नुहोस् त? हो? आइफोन छ भने अझै ल्याटेस्ट होइन, अहिले के अरे 15 प्रो म्याक्स अझै तपाईँसँग छ भने त्यो अरू दिनुहुन्छ तपाईँले अरूलाई ब्याट्री सक्दाखेरि? नत्र त दिनु पर्यो नि त ब्याट्री सक्दा, किन दिँदैन भन्नुहोस् त? त्यो तपाईँको हो। आमेन। त्यो तपाईँको हो। अनि त्यसलाई फेरि के गर्नुहुन्छ तपाईँले? चार्ज गर्नुहुन्छ होइन, पावरमा लगेर चार्ज गर्नुहुन्छ। त्यसरी नै तपाईँ र मैले चाहिँ अब हाम्रो विश्वासलाई फेरि पनि पवित्र आत्मामा चाहिँ रिचार्ज गर्नु आवश्यक छ। आमेन। आज मैले महसुस गरिरहेको थिएँ, सुरुदेखि नै एकदमै एनाउन्टिङ परमेश्वरको उपस्थितिलाई महसुस गरिरहेको थिएँ। परमेश्वरको उपस्थिति यहाँ छ। आमेन। मैले महसुस गरिरहेको थिएँ सुरु यहाँ छिर्ने बित्तिकै, अनि त्यहाँदेखि सञ्चालन गर्ने व्यक्तिमा अनि आराधकहरूमा अनि के भइरहेको थियो? परमेश्वरको अभिषेकले काम गरिरहेको थियो। हालेलुया। एकदमै एकदमै परमेश्वरको उपस्थिति र अभिषेकले काम गरिरहेको थियो। दिन प्रतिदिन तपाईँ र म चाहिँ बनिँदै जानेछौँ। हाम्रो विश्वास चाहिँ बलियो हुँदै जाँदैछ।
अनि अब विश्वास चाहिँ एकदेखि अर्कोमा, अर्कोदेखि अर्कोमा सर्दै जाँदो रहेछ। अनि यो हुनु चाहिँ आवश्यक छ। अनि त्यसको ढाँचा चाहिँ तपाईँलाई दिएको छ। अब त्यो ढाँचा चाहिँ तपाईँले अरू ठाउँमा सार्ने कि नसार्ने? सार्नको लागि बजै लुइसले के गर्यो? आफ्नै छोरीमा सार्दियो। आमेन। ऊ बाँच्यो। हालेलुया। प्रभुमा बाँच्यो। अनि आमाले पनि के गर्यो? आमा पनि बाटी ठक्कै बजै लुइसकै नमुनालाई पछायो। उसले पनि के गर्यो? आफ्नो छोरा तिमोथीलाई हतार हतार विश्वास सारिदियो। आमेन। अनि उसले पनि ख्रीष्ट येशूलाई विश्वास गर्यो। अनि आज हामीले कतिजनालाई सार्दैछौँ, यो चाहिँ महत्त्वपूर्ण। लुइसले फल फलायो आफ्नो आमा युनिसमा, होइन, आफ्नो छोरी युनिसमा फलाइदियो। अनि युनिस आमाले पनि के गर्यो? आफ्नो छोरामा त्यो विश्वासलाई फेरि उमारेर फलाइदियो। आमेन। वाह, यो नमुना, यो प्याटर्न चाहिँ तपाईँहरू मैले अनुसरण गर्नु आवश्यक छ। म तपाईँलाई भन्दछु कि अब हामी चाहिँ विश्वासमा खडा हुनु आवश्यक छ र विश्वासमा तपाईँ र म मजबुत हुनु आवश्यक छ। यो चाहिँ तपाईँले महसुस गर्नुभएको छ आज। अब तपाईँ खडा हुनुपर्छ। र फेरि अनि पावलले तिमोथीलाई भन्दछ, ख्रीष्ट येशूमा भएको विश्वास, कसमा भएको? ख्रीष्ट येशूमा भएको विश्वास। अब लुइससँग कसको विश्वास थिएछ? येशूसँग भएको विश्वास थिएछ। आमा युनिसमा कोसँग, आमा युनिसमा कसको विश्वास थियो? ख्रीष्ट येशूको, होइन? ख्रीष्ट येशूको विश्वास थियो। अब तिमोथीमा पनि के हुँदैछ? त्यही येशू ख्रीष्टमा भएको विश्वास चाहिँ सरेको छ। आमेन। अनि त्यो विश्वास र प्रेममा तिमीले मबाट सुनेका साच्चा कुराहरूका नमुनाको अनुसरण गर। ल, विश्वासको, प्रेमको अनि सत्य कुराको, सत्य वचनको चाहिँ अनुसरण गर्न आवश्यक छ। यो तीन कुरा आज म तपाईँहरूलाई दिँदैछु। नम्बर 1 भन्नुहोस्, के हो? विश्वास भन्नुहोस्, विश्वास। नम्बर 2 प्रेम। नम्बर 3 सत्य, सत्य वचनहरू या कुराहरू भनेको छ, होइन, साँचा कुराहरू भनेको छ, को अनुसरण चाहिँ तपाईँ र मैले गर्नुपर्छ। आमेन। र मेरो पनि यही प्रयास छ, म सत्यमा लागिरहूँ, सत्यमा हिँडिरहूँ, मेरो यही प्रयास छ। अनि म हिँडेँ भने तपाईँले मलाई देख्नुहुन्छ र त्यही गर्नुहुन्छ। आज मैले जे गरेँ भोलि तपाईँले त्यही गर्नुहुन्छ, किनभने त्यस्तै ठाउँमा प्रभुले मलाई सेवामा ल्याउनु भएको छ। अनि त्यो कारणले गर्दाखेरि म भन्छु, मलाई पनि उछिन्नुहोस् बरु, म यो तपाईँहरूलाई अनुमति दिन्छु, मलाई पनि उछिन्नुहोस् बरु, अझै मभन्दा अनि सत्यवादी बन्नुहोस्, अझै पवित्र हुनुहोस्, अझै पवित्र हुनुहोस्। म त्यो चाहन्छु। जुन मैले गर्नु सकिनँ त्यो तपाईँहरूले गर्नुहोस्, जुन काम मबाट भएन त्यो तपाईँले गर्नुहोस्। आमेन। प्रभुले त्यसरी हामीलाई बोलाउनु भएको छ। र अनि तपाईँ चाहिँ अब विश्वासमा स्थिर भएर बलियो भएर खडा हुन आवश्यक छ। तिमीलाई जिम्मा लागेको सत्यलाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। अब बढ्नु, अनुसरण गर्नु मात्र होइन रहेछ। नम्बर 4 भन्नुहोस्। नम्बर 4, सुरक्षित राख्नु पर्यो। आमेन। विश्वासलाई, प्रेमलाई, सत्य कुरालाई सुरक्षित राख्नु पर्यो आफ्नो हृदयमा। आमेन। अनि हृदय चाहिँ, मानिसको हृदय चाहिँ एकदम छली हुन्छ नि त, तर परमेश्वरले दिएको हृदय छली हुँदैन। आमेन। अनि त्यही हृदयलाई चाहिँ तपाईँले परमेश्वरबाट पाएको रोमी 10:17 पढिदिनुहोस् त। त्यहाँ मलाई लाग्छ, म भनिदिन्छु, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। आमेन। अब वचनले के भनेछ? जे सुनिएको छ त्यसैबाट के आउँछ अरे? अब विश्वास आउँछ। अनि के सुनेका छौँ भन्दाखेरि ख्रीष्टको वचन तपाईँ र मैले सुनेका छौँ। आमेन। अनि ख्रीष्ट चाहिँ वचन पनि हुनुहुन्छ। अनि त्यो विश्वास चाहिँ तपाईँको हृदयभित्र गाडिएको छ, रोपिएको छ। आमेन। अनि हृदयमा त्यो चाहिँ सुरक्षित साथ राख्नुपर्छ। तपाईँ र मैले हृदयलाई दायाँ बायाँ गर्नु दिनु हुँदैन। के पो त्यो घन्टा घर जस्तो ठ्याङ यस्तो यस्तो गर्ने हुनु हुँदैन, यस्तो हलिरहनु हुँदैन। हाम्रो विश्वास स्थिर हुनुपर्छ। आमेन। हिमाल जस्तै अटल भइरहने होइन, अनि धरोहरा जस्तो होइन, धरोहरा जस्तो बलियो भएर खडा भइरहने विश्वास तपाईँमा हुनुपर्छ। अनि तपाईँले त्यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ। परमेश्वरको वचनले भन्छ, हितोपदेश 4:23 भन्छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हालेलुया। अब सबैभन्दा बढी सुरक्षा चाहिँ केलाई राख्नु पर्यो? हृदयलाई। अनि हृदयमा के छ? विश्वास छ। के छ? हृदयमा विश्वास छ, परमेश्वरको वचन छ तपाईँको हृदयमा, त्यसलाई सुरक्षित राख्नुहोस्। जबसम्म परमेश्वरको वचन सुरक्षित हुन्छ नि, तबसम्म तपाईँको हृदय सुरक्षित हुन्छ। तपाईँको वचन दियाबलसले उडाएर लगिदियो भने तपाईँको हृदयको सुरक्षित हुँदैन। अनि वचनले चाहिँ गार्ड गर्छ होइन, वचन चाहिँ पाले हो, वचनले तपाईँको रेखदेख गर्छ, किनभने त्यहाँ चाहिँ सारा जीवनको मूल हुन्छ। आमेन। अनि जीवनको मूल चाहिँ को हो? येशू ख्रीष्ट हो। अनि तपाईँ र मैले यो बुझ्न आवश्यक छ। आफ्नो हृदय र वचनलाई चाहिँ सुरक्षित राख्नुहोस्। 2023 जे भयो हिजो सक्यो, तर अब जे आउनेवाला छ त्यसको प्रतीक्षामा छौँ। 2024 आउँदैछ कि 25 आउँदैछ हौ? 24 होइन, 24को प्रतीक्षामा छौँ। अनि बिहानीको किरण जस्तै प्रभुको अनुग्रह तपाईँको जीवनमा फर्किआओस् र तपाईँले भन्नु सक्नुपर्छ। परमेश्वरको वचनले भन्छ, तिमीहरू पहिला पहिला तिमीहरू परमेश्वरतर्फ फर्क, अनि उहाँ चाहिँ तिमीहरूतर्फ फर्किनुहुन्छ। पत्रुसको पुस्तकले भन्छ। अब म लगभग अन्तिममा आइसकेको छु। किन फर्किन आवश्यक छ भन्दाखेरि हामीसँग एउटा लडाइँ छ। हामी किन फर्किन आवश्यक छ भन्दाखेरि हामीसँग एउटा लडाइँ छ। त्यो लडाइँको बारेमा म भन्छु। पावल प्रेरितले यहाँ के भन्छ भन्दाखेरि तिमोथीलाई नै भन्छ, 2:4 अध्यायको 6 र 8, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु। अब पावल प्रेरितले चाहिँ छोडेर जानु आँटेछ संसार है, नजिक नजिक आइरहेछ र मेरो विदाईको बेला आएको छ, मैले उत्तम लडाइँ लडेको छु। वाह, प्रेरित पावललाई ताली बजाइदिनुहोस् त्यहाँ। कस्तो राम्रो नमुना, कस्तो राम्रो नमुना। लडाइँ मात्रै लडेको छु भने छैन, तर उसले चाहिँ एकदमै ग्रेट वार उसले होइन गरेको छ, उत्तम, उत्तमभन्दा उत्तम लडाइँ लडेको छ भनेर चाहिँ उसले यहाँ दाबी गरेको छ। कस्तो राम्रो नमुना। आज हामी त्यस्तो छैनौँ होला। त्यही भएर परमेश्वर ख्रीष्ट येशूले चाहिँ प्रेरित पावललाई चलाउनु भयो। मैले दौड सिद्धाएको छु। वाह, दौड पनि सिद्धाउनु पर्दो रहेछ, लडाइँ पनि छ, दौड पनि छ। कुद्दै होइन, विश्वासको दौड छ नि त, विश्वासको लडाइँ छ, दुइटै छ। नेहेमियाको जीवन जस्तै उनीहरूले एक हातमा साउल लिइरहेछ होइन, जाबेल लिइरहेछ, एक हातमा तीर छ, भाला छ होइन, सबै कुराहरू एउटै मान्छेले गर्नु परेको छ। रेखदेख माथि हेर्ने त्यही उसले पनि सामान लाँदै माथि गर्नु परेछ। अनि यहाँ पावल प्रेरितले त्यही गरेछ, लडाइँ लडिरहेछ, दौड पनि दौडिरहेछ। कहाँसम्म दौडिनु पर्ने भन्दा इल्लुरीसम्म दौडिनु पर्ने उसको दौड हो। आमेन। अब हामी कहाँसम्म दौडिन्छौँ त्यो त थाहा छैन। अहिले हामी काठमाडौँसम्म दौडिँदैछौँ, भोलि कहाँ पुग्छौँ दौडिन्छौँ, तर जहाँ दौडे तापनि विश्वासको उत्तम लडाइँ लड्नु चाहिँ बिर्सिनु भएन।
आमेन। चारैतिर लडाइँ छ, हामी जहाँ जाउँ जहाँ जाउँ लडाइँ चाहिँ छ, तर उत्तम लडाइँ लड्नुपर्छ। मैले विश्वास बचाइरहेको छु। वाउ, अब दौडिरहेछ, लडाइँ लडिरहेको छ, राम्रो गरेछ, तर विश्वासलाई चाहिँ बचाइरहेको छैन भने त्यो दौडको, त्यो लडाइँको, उत्तम लडाइँको कुनै पनि अर्थ बन्दैन। अनि विश्वास चाहिँ महत्त्वपूर्ण छ। तपाईँले विश्वास चाहिँ बचाइराख्नु आवश्यक छ। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। वाह, अब यो तिनवटा कुरा किन गर्दैछ पावल प्रेरितले? तपाईँ र मलाई माया लागेर गरेको होइन, माया गर्छ, अवश्य गर्नुपर्छ होइन, तर बढी माया गरेको होइन, हामीलाई माया क्रिस्टको माया गरेको, तपाईँकै लागि गरेको छ होइन, तर कसको लागि? येशूको लागि गरेको। आमेन। अनि तपाईँ चाहिँ को हो? येशू हो। फेरि छक्क पर्नुहुन्छ होला नि तपाईँ येशू हो भन्दाखेरि, होइन? तपाईँको हृदयमा को छ? येशू छ कि दियाबलस छ? हो, येशूलाई सम्झेर पावल प्रेरितले के गर्दैछ? विश्वासको उत्तम लडाइँ लडिरहेछ, अनि दौड पनि होइन, विश्वासको दौड पनि कुदिरहेको छ, अनि अर्को के गरिरहेछ? आफ्नो विश्वासलाई बचाइरहेको छ। तर कसको निम्ति? इनाम पाउनको लागि। कोबाट? येशू क्रिस्टबाट इनाम पाउनको लागि। अनि हामीले चाहिँ इनाम पाउने किसिमले दौडिनुपर्छ। इनाम पाउने, कोरिन्थीको मण्डलीलाई त्यही भन्छ, म हावातामा मुक्का हान्दिनँ, व्यर्थमा म दौडिँदैन, तर म इनाम पाउने किसिमले दौडिन्छु भनेर चाहिँ पावल प्रेरितले कोरिन्थीका मण्डलीले भन्दछ। अनि म पनि त्यही हुन चाहन्छु र तपाईँहरू पनि त्यही हुनुपर्छ। हामी दौडिनुपर्छ। हामी हिजो 2020, 21, 22, 23 बस्यौँ होला, अब विश्वासको उत्तम लडाइँ लड्नुको लागि अब विश्वासमा खडा हुनु पर्यो। हामी खडा हुनुहोस् न, अब यसरी झुक्कै उठ्नुहोस् छैन, आफ्नो विश्वासलाई उठाउनुहोस्। दौडिनुपर्छ अब, दौडिनुपर्छ अब, लडाइँ लड्नुपर्छ, अब विश्वासलाई बचाइरहनुपर्छ, बचाइरहनुपर्छ विश्वासलाई। किन भन्दाखेरि परमेश्वरको वचनले भन्दछ, किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बचाइनेछ, र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पारिने मध्येका होइनौँ, तर विश्वास गरी बचाएकाहरूका मध्येका हौँ। आमेन। अब धार्मिक जन चाहिँ विश्वासद्वारा के हुन्छ? बचाइनेछ भनेछ, बाँच्नेछ। अब धार्मिक जन चाहिँ विश्वासद्वारा बाँचेन भने उसलाई बचाइने छैन। शङ्का गरेर, उपशङ्का गरेर बस्यो भने ऊ बचाइँदैन। किनभने शङ्का र उपशङ्का चाहिँ पाप हो। दियाबलसको पहिलो हतियार नै के हो? शङ्का, उपशङ्का। अनि जो मान्छे, जो व्यक्ति यस अनुसार जिउँछ ऊ स्वर्गीय पुग्छ भन्ने ग्यारेन्टी चाहिँ छैन है, ग्यारेन्टी चाहिँ छैन। तर ऊ त्यस्तो छ, तर फर्केर फेरि परमेश्वरतर्फ आउँछ भने चाहिँ उसलाई फेरि पनि विश्वासमा बलियो बनाइदिनुहुन्छ प्रभुले, रिचार्ज गर्नुहुन्छ, अनि ऊ चाहिँ बाँच्छ। हालेलुया! बाँच्छ, बाँच्छ, ऊ बाँच्छ, धर्मीजन बाँच्छ, एकछिन लडेको मात्रै हुन्छ। अनि परमेश्वरको वचनले भन्दछ, हिब्रूको पुस्तकले भन्दछ, हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गुरको रूपमा यो आशा हामीसित छ। यो आशा पर्दाभित्रको पवित्र स्थान प्रवेश गर्दछ, पवित्र स्थानमा प्रवेश गर्दछ, जहाँ हाम्रा पक्षमा अग्रदूत भएर मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। आमेन। अब हामीसँग एउटा आशा छ। त्यो आशा चाहिँ हाम्रो एउटा विश्वासको एउटा लङ्गुर जस्तो पनि हो। विश्वासलाई चाहिरहेको छ, अनि विश्वासले चाहिँ आशा गरिरहेको छ परमेश्वरबाट। आमेन। शङ्का गर्नेले चाहिँ आशा गर्दैन। भनौँ न, केही कुरा हामीले कसैले दिन्छु भनेछ भने अब त्यहाँ शङ्का आयो भने एकछिन आँखा बन्द गर्नुहोस् त, एकछिन आँखा बन्द गर्नुहोस् सबैले। कसैले तपाईँलाई दिन्छु भनेको कुरा अब ढिलो भयो, त्यहाँदेखि एकछिनपछि अब तपाईँलाई यस्तो कुरा आयो, अब त्यो मान्छे आउनु पनि आएन, त्यो मान्छेले नदिने रहेछ, त्यसले झुट बोलेको रहेछ, ए व्यर्थै रहेछ भन्न थाल्यो भने के हुन्छ? अब तपाईँको विश्वासको जुन लङ्गुर, जुन आशा छ नि, त्यो मेटेर जान्छ। अनि त्यो विश्वास मेटेर जान्छ, किनभने आशा हरायो नि त। दिन्छु भनेको कुरा आशा लाग्नै छोड्यो तपाईँलाई, अनि विश्वास कहाँ आउँछ त तपाईँको जीवनमा? अनि जुन कुरा परमेश्वरले तपाईँलाई दिन्छु, ख्रीष्ट येशूले दिन्छु भन्नुभएको छ, प्रतिज्ञा गरेका कुराहरू छ, त्यसमा चाहिँ विश्वासी धर्मीजनले चाहिँ आशा गरिराख्दछ आफ्नो मालिकलाई। आमेन। त्यो चाहिँ हुनु आवश्यक छ। र अनि परमप्रभुको वचनले भन्दछ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, खोज्नुपर्छ। अनि परमेश्वरको वचनले भन्दछ, खोज, तिमीहरूले के छ, के पाउनेछौ? भेटाउनेछौ। खोज, तिमीहरूले भेटाउनेछौ। भेटाउने छैनौ भने चाहिँ एकाइ छैन नि, खोज्नु आवश्यक छ परमेश्वरलाई। अनि परमेश्वर स्वर्गीयमै हुनुहुन्छ, तर उहाँको इच्छालाई चाहिँ खोज्नु आवश्यक छ। उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस्। अब के गर्नु पर्यो? दुष्टले चाहिँ आफ्नो दुष्ट बाटो छोड्नु पर्यो, त्याग्नु पर्यो। अनि अधर्मीले आफ्नो अधर्म विचार चाहिँ के गर्नु पर्यो? त्यागेर फर्किनु पर्यो र परम प्रभुतिर फर्कोस्। अब दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परम प्रभुतिर फर्कोस् र उहाँले त्यसलाई कृपा गर्नुहुनेछ। आमेन। जब हामीले कतिखेर कृपा पाउँछ भने जब हामीले आफ्नो दुष्ट बाटो र अधर्म काम छोड्छौँ, त्याग्छौँ र अनि परमेश्वरपट्टि फर्केर आउँछौँ। त्यागेर मात्रै भएन यी कुराहरू, तर परमप्रभुतर्फ फर्किनु पर्यो अनि परमप्रभुले हामीलाई कृपा गर्नुहुन्छ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस्। अब जो व्यक्तिलाई भन्दैछ र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुन्छ। आमेन। परमप्रभुले चाहिँ अधर्मी र दुष्टलाई चाहिँ सित्तैमा क्षमा गर्नुहुन्छ। त्यस कारणले चाहिँ फर्किनु आवश्यक छ। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतै फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र बिउ छर्नेलाई बिउ, खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन। याद गर्नुहोस्, अब हामी चाहिँ फर्किने दिन हो विश्वासमा। विश्वासमा जुन विश्वास पहिला तपाईँसँग शुद्ध विश्वास थियो त्यहाँ फर्किने भनेको मैले। तपाईँ चाहिँ ब्याकस्लाइड भएको छ भन्नु खोजेको होइन है, पटक्कै होइन। त्यो चाहिँ तपाईँ नराम्रो भन्नु खोजेको नै होइन, तर जुन हाम्रो सच्चा विश्वास थियो नि, शुद्ध विवेक, शुद्ध विश्वास थियो नि, त्यसपट्टि हामी फर्कौँ। हुन्छ? हुन्छ? आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँले पनि प्रार्थना गर्नुहोस्, प्रभु म फर्कन चाहन्छु, मैले कति समयमा तपाईँलाई शङ्का गरेँ, उपशङ्का गरेँ, तपाईँको मानिसहरूलाई, मेरा आफ्नै दाजुभाइहरूलाई मैले शङ्का गरेँ, तर म फर्किन चाहन्छु। अब यो 2023 सिद्धिनुभन्दा पहिल्यै म तपाईँतर्फ फर्किन चाहन्छु, मलाई क्षमा गर्नुहोस्। भन्नुहोस्, सबैजना भन्नुहोस्, एकअर्कालाई नहेर्नुहोस्, बातचित नगर्नुहोस्, हल्ला नगर्नुहोस्। मैले चाहिँ तपाईँलाई सिकाउँदैछु, तपाईँले त्यसरी गर्नुपर्छ प्रार्थना, फर्किनुपर्छ। मेरो अधर्ममा मलाई क्षमा गर्नुहोस्, मेरो अन्जानमा गरेका भुलहरू या जाने जानी मैले गरेका भुलहरूमा पनि प्रभु म क्षमा चाहन्छु, मलाई क्षमा गर्नुहोस्।
मलाई नम्र बनाउनुहोस्, विनम्र तुलाउनुहोस् र विश्वासिलो पात्र हुनमा मलाई गाइड गर्नुहोस्। फेरि पनि मलाई रिचार्ज गर्नुहोस्। म तपाईँसँग आएर सुन्न चाहन्छु, म रिचार्ज गर्न चाहन्छु, मेरो विश्वासलाई, मेरो फेथलाई फेरि स्ट्रङ बनाउन चाहन्छु, स्ट्रङ बनाउन चाहन्छु। जसरी दाउद राजाको विश्वासलाई स्ट्रङ बनाउनु भयो, जसरी सिम्सोनलाई तपाईँले स्ट्रङ बनाउनु भयो, त्यसरी सामुएललाई बनाउनु भयो, अनि त्यसै गरी तपाईँले महान अगमवक्ताहरूलाई विश्वासमा स्ट्रङ बनाउनु भयो, यशायाह यिर्मियालाई बनाउनु भयो। प्रभु त्यसै गरी आज हामीलाई पनि विश्वासमा स्ट्रङ बनाउनुहोस्। जसरी पत्रुसलाई फेरि तपाईँले सम्झाउनु भयो र अनि पत्रुसलाई फर्काउनु भयो, अनि पत्रुस तपाईँतर्फ फर्क्यो र फेरि अनि विश्वासमा स्थिर भएर बलियो भयो, अनि तपाईँले खडा गराउनु भयो र विश्वासको ढाल उठाएर अनि शैतानका युक्ति र जुक्ति, त्यसका अग्निबाणहरूलाई निभाउन तपाईँले आफ्नो जनलाई शक्तिशाली तुल्याउनु भयो र ठुलो त्यहाँ काम भएको हामीले महसुस गरेका छौँ। प्रभु, पत्रुसको जीवनबाट एकै दिनमा 3000ले विश्वास गरे। प्रभु, त्यस्तो ठुलो विश्वास हामीलाई पनि दिनुहोस्, खडा हुनमा मद्दत गर्नुहोस् र सहायता गर्नुहोस्। र अनि परमप्रभु हामीलाई क्षमा गर्नुहोस् र हामीलाई फेरि पनि एकचोटि हामीलाई बनाउनुहोस्, रिस्टोर गर्नुहोस् हाम्रो विश्वासलाई। हामी अशुद्ध भएका छौँ भने पनि हाम्रो विवेकलाई शुद्ध बनाइदिनुहोस्, हाम्रो शरीरलाई शुद्ध बनाइदिनुहोस्, हाम्रो हृदयलाई शुद्ध बनाइदिनुहोस्, हाम्रो आत्मा प्राणलाई पनि शुद्ध बनाइदिनुहोस् परमेश्वर बाबा, ताकि तपाईँको शुद्ध धार्मिक कामलाई अगाडि बढाउन सकौँ यो 2024 प्रभु। अनि परमप्रभु तपाईँले अनि सच्चा हृदयले क्षमा माग्नेहरूलाई तपाईँ परमप्रभुले क्षमा नै गर्नुहुन्छ त म विश्वास गर्दछु र मलाई पनि तपाईँले क्षमा गर्नुहोस्। र अनि मेरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनि मेरो छोराछोरीहरूलाई अनि मेरो श्रीमतीलाई पनि क्षमा गर्नुहोस् र फेरि पनि हामीलाई तपाईँको राज्यको निम्ति दुई धारे तरबार जस्तै बनाउनुहोस् र शक्तिशाली भएर खडा हुनमा सहायता गर्नुहोस्, किनकि तपाईँको वचनले भन्दछ, तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोराइनेछौ, पर्वतहरू र डाँडाहरू तिमीहरूको सामने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। तब काँडाको सट्टा सल्लो, सिउडीको सट्टा असारे फुलको रुख उम्रनेछ। त्यो परमप्रभुको ख्यातिको निम्ति हुनेछ, त्यो कहिल्यै नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ भन्ने वचनलाई येशूया न्यू लाइफमाथि र म माथि, हामी सबैमाथि घोषणा गर्दै शान्ति सुरक्षा अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह सबैलाई।